पल शाहको फिल्म रामायण नेपालमा राम्रो चल्न सकेन, अब यो चलचित्र सकियो, बक्स अफिसमा फ्लप खायो, अब यो चलचित्रले आफ्नो लगानी पनि उठाउन सकेन आदि इत्यादि कुराहरू तपाईले सोचिरहनु भएको छ भने तपाईले गलत सोचिरहनु भएको छ। चलचित्र रामायणले नेपालमा सोचे जति कमाई गर्न नसके पनि यति बेला जापानमा भने हंगामा मचाउने तयारी गरेको छ। जापानमा एउटा सहरमा होइन, दुईटा सहरमा होइन, तीनटा सहरमा होइन, चार चारवटा सहरमा होइन, सातवटा सहरमा यो चलचित्र प्रदर्शन हुने भएको छ। भनेपछि जापानमा यसले महाधमाका मचाउने छ भनेर भन्दा पनि फरक नपर्ला। पल शाह यति बेला जापानमा छन्। के कस्ता अपडेटहरू आएका छन् त जापानका, यी सम्पूर्ण कुराहरूको जानकारी आजको भिडियोमा हामीले तपाईलाई दिनेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सुदर्शन थापाको निर्देशनमा तयार भएको चलचित्र रामायणमा पल शाह, पूजा शर्मा, प्रियङ्का कार्की, प्रमोद अग्रहरी, प्रकाश शाह लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। भदौको 21 गतेबाट नेपालमा रिलिज भएको यो चलचित्रले आज तेस्रो हप्तामा चलिरहेको छ। आजको दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा एकदमै धमाका मचाउन नसके पनि ठिकठाकको कमाई गर्न सफल भएको छ। हिजो आजका दिनमा पनि चलचित्रले ठिकठाकै कमाई गरिरहेको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले नेपालमा चाहिँ करिब 2 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। र चलचित्र रामायणले जापानमा चाहिँ हंगामा नै मचाउने तयारी गरेको छ। पल शाह यति बेला जापानमा छन्। उनले हिजो मात्रै आफ्नो अफिसियल फेसबुक पेज मार्फत भनेका थिए, कोनिचिवा जापान, मिन्ना गेकी देसुका, म अहिले जापानमा आरामसँग आइपुगे र मिठो स्वागतका लागि आयोजक टिमलाई हार्दिक धन्यवाद। भोलि सेप्टेम्बर 22 देखि जापानका विभिन्न सहरमा चलचित्र रामायण प्रदर्शन हुँदैछ। प्रदर्शन हुने हरेक सहरमा म तपाईहरूलाई भेट्न आउँदैछु। सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीलाई चुले निम्तो गर्दछु भनेर उनले भनेका छन्। र यहाँ एउटा सहर होइन, दुईटा सहर होइन, सात सातवटा सहरमा चाहिँ चलचित्र रामायण प्रस्तुत हुँदैछ, त्यो पनि धमाकाका साथमा। हुन त कलाकार पल शाह योभन्दा पहिला पनि जापानमा गएका थिए चलचित्र पुजार सार्कीको प्रमोसनका लागि। त्यहाँ चाहिँ एउटा मात्रै हलमा चलचित्र रिलिज भएको थियो, तर यति बेला चलचित्र रामायण भने सात सातवटा सहरमा सात सातवटा हलमा रिलिज हुँदैछ भनेपछि यहाँ धमाका चाहिँ चान्चुन हुनेवाला छैन, महाधमाका हुँदैछ भनेर प्रमाणित भइसकेको छ। अब हलमा दर्शकहरूको उपस्थिति कस्तो होला त, के जापानमा साँच्चैकै हंगामा मचाउला त फिल्म रामायणले? यो चाहिँ सबैजनाको चर्चाको विषय रहेको छ, यानि सबैजनाको चासोको विषय रहेको छ। आज जापानमा कस्तो होला त धमाका, त्यसको भिडियो पनि आइसकेपछि हामीले तपाईलाई त्यसको बारेमा पनि जानकारी दिनेछौँ। अहिलेलाई चाहिँ यदि तपाईँहरू पल शाहको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा #पलशाह भनेर लेख्न नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।